सो हेलो एन्ड नमस्ते, I hope है you guys are all fine है। म पनि सन्चै छु होइन। सो त्यही हो।
Welcome back to
अनि आजको अब भ्लग भनेको हामी चाहिँ अब जस हाम्रो यहाँ निखिल उसको घर पनि अनि त्यही माथितिर गोकर्णेश्वरको के अरे जङ्गल होइन त, हामी त्यही जङ्गलसम्मको यात्रा हो होइन।
जङ्गल।
अब त्यहाँ म कहिले गएको छुइनँ, त्यही भएर आज जानु खोजेको हो। तर कस्तो छ मलाई पनि थाहा छैन, सायद उसलाई पनि थाहा छैन, तिमीलाई थाहा छ नि त, उसलाई पनि धेरै थाहा छैन, त्यही पनि कस्तो छ
मलाई पनि धेरै थाहा छैन। आज अब एक्सपिरियन्स लिने हो नयाँ।
यस्तोमा चाहिँ पाउन सक्छ क्या, यस्तै पानी भयो भने चाहिँ पाउँछ क्या।
त्यस्तोमा चाहिँ यस्तोमा माछा
यस्तो पानी भनेको हल्का लोलो भएको।
ए सो त्यही हो होइन। अब हामी त्यही गोकर्णेश्वरको जङ्गल जाँदैछौँ। अघि त्यहाँ घरदेखि स्टार्ट गर्नु पाइएन क्या, किनकि दिमागमा आएन क्या, प्लान पनि थिएन।
प्लान पनि थिएन,
सायद केटाहरूले फोन गरेर त्यसै बोलायो मलाई, त्यही प्लान
हावा त
फाइनल्ली प्लान नि
पनि थिएन।
नचलियो।
बन्यो, हिँड्यौँ पनि।
अहिले त ठक्कै यहाँ प्लान पनि भएर ठक्कै हिँड्यौँ पनि। सो त्यही भएर हो, अब हल्का भ्लग स्लग बनाइदिउँ न भनेर हो, त्यस्तै हो।
कलेजको यहाँबाट नि यहाँबाट सिधै
सो त्यही हो, अहिले मन्तीको बागमतीको यो खोलाइ खोलाइ बागमतीको के पुलै पुल के भन्छ, तिरै तिर, सरी तिरै तिर गएको छौँ हामी।
तिरै तिर हौ, कुलै
गनाउँदैछ नुङनुङ होइन।
पुलै कुलो बागमती भनेको त्यस्तै हो, सबैलाई थाहा नै छ कस्तो गनाउँछ भनेर, त्यही पनि हामी खपेर जाँदैछौँ। सो त्यही हो होइन। सो तपाईँहरूलाई अब म त्यही अब म
के हो होइन, अब केटा हो हिँड्नै परेको अनि लभरान जानु भने पर्छ।
गोकर्णेश्वरको जस जङ्गलभित्र पुगेपछि तपाईँहरूलाई देखाउँछु है त। सो अहिले चाहिँ यति नै।
तेरी झलक शर्फी
ल सो यो चाहिँ के भन्दा यो चाहिँ लभ डाँडा
त्यो लभडाँडा होइन,
कपुलहरूलाई यहाँ इन्भिटेसन छ होइन।
रहेछ, लभ डाँडा रहेछ। यहाँ चाहिँ यहाँको चाहिँ सबै कपालहरू आउँदा हुन्छ, किन हामी त कपाल पनि परिएन, हामी भनेको त हामी त दोस्त दोस्तहरू मात्रै हिँड्ने हो नि त। कपालको लागि तपाईँहरूलाई यहाँ आउँदा ठिक हुन्छ, बस्नुहोस् है। हो यो लभ डाँडा अरे। सो त्यही हो, कपालको लागि चाहिँ यो लभ डाँडा आउँदा। तर हामी आज लभ डाँडा त गइँदैन, किनकि हामीसँग लभरै छैन नि त। हामी भनेको एकदम त्यही जङ्गल कुद्यो घरि गएको त हो नि त, किनकि हामी गाउँले फ्यामिली हो नि त,
सिङ्गल
के भनेको
गाउँले फ्यामिली। अहिले के भनेको भन्छ मुला के भन्यो ल।
यस्तो ठुलो पाउँछ नि त नि।
सो त्यही हो है त, त्यही हो भन्दा नि के भन्नु, जङ्गलमा अब।
गाइजहरूको रेस पर्दैछ अब।
मेरो र समीरको रेसमा चाहिँ नि कसले जितेको भन्नु त?
सौगातले सौगात
ए त्यही हो होइन, मैले जितेँ के भएर तिम्रो
ढिलो कुदेर हो क्या, ढिलो कुदेको अनि ठ्याक्क जुत्ता चिप्लियो क्या त्यही बेलामा मलाई
मुला हारो अनि हेर नाटक गरेको।
कसम भनेको जुत्ता चिप्ले
तर उसले जित्थ्यो होला यार। म अलिकति छिटो कुदेँ, किनकि भन्ने मान्छे पनि मै थिएँ होइन, मलाई भन्ने मान्छे पनि मै थिएँ, त्यही भएर अलिक छिटो कुदेँ।
खुट्टै फर्किने डर भन्दा नि।
तर उसले जित्छ जस्तो लाग्यो मलाई, किनकि ऊ खतरा कुद्दो रहेछ नि त है। हामी चाहिँ ऊ
के अरे त्यहाँ ठाउँमा गएर होइन, मैले त प्रवीणा जस्तै देखेँ यार एउटालाई।
परको उयसमा जाँदैछौँ, त्यहाँ पुग्छौँ है त हामी। हामी चाहिँ होइन डुल्दा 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 घुम्दा घुम्दा चट्ट लाएर एउटा ठाउँमा आएर बसेको छ गलेर होइन केटो। तिमीहरूले गल्यो कि गलेन हो?
अहिले कुदेर यहाँ मान्छेको खुट्टा दुखिरहेको छ यहाँ।
गलेर त बस्यो नि दोस्त।
हामी कुदेर पनि गलेको हो अलिकति होइन। सो त्यही हो, हामी पुग्न लागि अझै कति घन्टा लाग्छ निखिल?
15 मिनट अब
हामीलाई पुग्नलाई 15 मिनट अझै लाग्छ होइन, 15 मिनट जति लाग्छ होला भन्ने अनुमति छ। ए अनुमति रे, अनुमान, सरी अनुमति होइन अनुमान।
मान्छ
कस्तो अलिकति मेरो मुखै लटपटिन्छ। ओहो दुईवटा राम्री राम्री केटी कता पारी तर्न रहेछ, तिनवटा पो रहेछ त। आहा
भिडियो बनाएको आएन
सो यहाँहरू पनि भिडियोमा आउने भयो होइन। तिनवटा केटीहरू कुन कलेजको होला यो?
उनीहरू कहाँ गयो, कता हराइसक्यो थाहा छैन दोस्त मलाई।
कुन कलेजको हो केटा हो? थाहा छैन तिमीहरूलाई?
पारी पो छ अरे त,
ओ पारी त अरू हेर्दैछ यार हामीलाई नै।
जाउँ न
सो त्यही हो होइन गाइस, हामी चाहिँ जङ्गल जान आँटेको छौँ,
उनीहरू हराइसक्यो।
पुतली यार डिजल डिजल भयो पुतलीहरू।
पुग्न आँटेको छौँ। सो अब हामी केटाहरू हिँड्ने पनि अरे एकछिन थकाइ मारेर। सो त्यही हो, अब जङ्गल हामी जङ्गल, सो त्यही हामी जङ्गल सङ्गल पुग्न आँटेको छौँ।
एक्स फिनिक्स आइज
जङ्गल पुगेपछि जङ्गलको दृश्य पनि तपाईँहरूलाई पनि देखाउने नै छौँ नि त। हामी चाहिँ गाइड छैन
तर होइन
बसेर
हिँड्दा हिँड्दै चट्ट लाएर अब कहाँ भन्दा चटपटे खान आइएको छ, चटपटे खानुलाई रोकिया छ।
है अब
हाम्रो यसरी बसेको छ डन टाइपले चटपटे खानलाई। अर्को केटा यहाँ छ, चटपटे यहाँ बन्दैछ, चटपटे पसलको आन्टी हो, चटपटे यहाँ बन्दैछ।
हाम्रो केटाहरू यहाँ छ, चटपटे यहाँ बन्दैछ। अब हामीले
अब हामी खान्छ, अनि हामी खाएपछि अब कति घन्टा दोस्त, अब कति मिनट, ए सरी घन्टा होइन कति मिनट
अब हामी बसेँ होइन, चटपटे खानलाई होइन, अब के गर्नु त है। अब हेर उतैनिरबाट उतै हो, यहाँबाट यता छिर्ने कि उता छिर्ने भन्ने हो दुई ठाउँ छ।
कहाँ अरे?
तर यता छिर्न दिन्छै दिँदैन मैले त्यता
हामी त्यही हो चटपटे चटपटे सटपटे खाएर हामी चट्टा लाएर हामी छिर्छौँ जङ्गलमा। आज हाम्रो भ्लग भनेको जङ्गलसम्मको है त गाइज। फाइनल्ली गाइज होइन, हामी चाहिँ फाइनल्ली जङ्गल आइपुगिसकेको छ भन्दा नि यहाँ यही माथि जङ्गल हो, म यहाँको भ्यू। सो त्यही भएर हामीले मैले यसो हल्का खिचिदिएको। तराई ठाउँ पनि दामी लाग्यो यार केटा, यहाँ दामी छ। त्यही हो, यहाँनिर चाहिँ कपुलहरू मात्रै बस्दा पनि हुने छैन अरे, तर अहिले कपुल रहेनछ नि त, सो केही छैन। यस्तो दामी ठाउँबाट छिरिँदैछ नि, गुड दामी छ यार।
दामी छ यार।
हुँदो रहेछ, के को हो यो
म त यो बनाएर फेरि मलाई के गरेको मलाई
केटा हो? चिल चिल चिल। हामी अब खोला पुगिसक्यौँ, के खोला जङ्गल पुगिसकेका छौँ।
पानी चाहिँ राम्रो लाग्यो मलाई त।
अब जङ्गलको बाटो लगभग लगभग छिरिसकेको छौँ। सट्ट लाएर बान्छ हाम्रो केटाहरू, अगाडि केटाहरू चिलडरीले हिँड्दैछ, म पनि हिँड्दैछु भन्नुपर्छ, तर लास्टै उयो भयो क्या, उकालो हुँदो रहेछ। एकछिनमा गइसकेको छ। अब मन्दिर पनि रहेछ, यहाँनिर मन्दिर छ है,
बस्ती म त लास्ट
यहाँनिर हाम्रो मन्दिर भगवान् रहेछ। त्यही हो है, हामी चाहिँ चच्च लाएर हामीले पुल पनि पारी तरिसकेका छौँ।
आया म त थाकेँ त हौ।
लड्ने ठाउँ पनि रहेनछ, म त लड्नलाई भनेको थिएँ होइन। हाम्रो त्यही हो, यहाँनिर मन्दिर पनि रहेछ, यहाँनिर मन्दिर सन्दिर रहेछ भगवान् सगवान्को। चट्ट लाएर यहाँ फोटो खिच्ने पनि ठाउँ रहेछ। सही दामी लाग्यो आएको छ मलाई, दामी लाग्यो। यहाँभित्र पनि दामी ठाउँ छ, दामी छ।
ओ यो चाहिँ सही लाग्यो यार मलाई।
अनि कस्तो तिमीलाई केटा
ढुङ्गामा
हेर न,
केटाहरू के छ त्यहाँ?
हेर न
मन्दिर छ, मन्दिर
ओ ढुङ्गामा खतरा मन्दिर रहेछ। यो मन्दिरलाई के भन्छ,
गणेशको मन्दिर हुनु रहेछ, गणेश मन्दिर।
के भन्छ अरे मन्दिर? सो फाइनली हामी चाहिँ गणेश मन्दिर पनि आइसकेको छ। अब हामी जङ्गलमाथि पनि छिर्नेवाला छौँ, हेरिदिउँ न त जङ्गलमा पनि कस्तो रहेछ। ठाउँ चाहिँ यस्तो छ है, हामी जङ्गल जाने, त्यो गोकर्णेश्वरको जङ्गल भन्छ है, गोकर्णेश्वरको जङ्गल भन्छ अरे।
प्लान्टिङ नै गरिरहेको हुन्छ त।
हेरौँ है, यस्तो दामी ठाउँ छ केटा हो।
निखिल दासको त्यो चौपाटीमा तिमी नि हो
म चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई है, यो ठाउँ चाहिँ नि बेस्ट चाहिँ के को लागि भन्दा कपालको लागि रहेछ होइन।
आइरहनु
This place is for couples है, तर हामी महाकसम कपाल होइन,
जे भने साथीसँग आउँदाखेरि
हामी साथी कपाल छ, फ्रेन्ड्स कपाल छ। तर तपाईँहरूले चाहिँ यहाँ कपालतिर आउँदाखेरि हुने चाहिँ दामी दामी ठाउँ छ होइन। हाम्रो त कपाल पनि छैन नि त, सो त्यही भएर हामी चाहिँ साथी साथी मात्रै आएको।
पिकनिक सिकनिक
आउँदा नि हेर्नु कस्तो हुन्छ
पिकनिक आउँदाखेरि नि हुने छ, तर ठाउँ अझै दामी दामी ठाउँ छ। माथि म जाँदै नै छु होइन।
लड्छ
भ्यू हेर्नु, अगाडिको भ्यू हेर्नु सक्नुहुन्छ। माकसम म चाहिँ गलेर बोल्नु पनि सक्नु छोडिसकेँ।
पहिलाहरू चलाइरहेको छु।
केटाहरूले यसरी पाइला चलाउँदैछ, म चाहिँ गलेर बोल्नु पनि सक्नु छोडिसकेँ। केटा केही बोल्दै यार,
के बोल्नु र हौ,
हाम्रो दोस्त चाहिँ यतै हो, उसको दोस्त घर चाहिँ, सो त्यही भएर ऊ चाहिँ ड्रेसमै छ। अब
अब लागिदिनु पर्छ अहिले।
ओइ त म पनि
म चाहिँ गलेर माकसम म बोल्नै सकिनँ, मास्क खोल्नु पऱ्यो है खाइस फाइनल्ली।
ह्यान्डसम छ भने यार मास्क खोलेको मतलब
ह्यान्डसम भएर होला केटा, अहिलेसम्म सिङ्गलै छु म होइन, कोही पनि छैन। अरे
भएर सिङ्गलै
हेर न भित्र भित्र
को अरे ह्यान्डसम भएर सिङ्गल भएको म्याकुरी को अरे? थोडा देखाउ त मास्क होला त एकचोटि। मुला जसको चाहिँ
ह्यान्डसम त ह्यान्डसम हो,
म मात्रै हो मलाई भेटको।
हो र त। अनि के छ, यो दुईजनाको दुई दुईवटा केटी छ है। यो भिडियो हेर्दैछ भने नि, भिडियो ब्लग हेर्दैछ भने थाहा पाउनु, यो दुईजनाको तिमीहरूलाई धोका दिँदैछ,
मुसुक्क हानिदिनु अरे क्या।
तिमीहरूलाई यो धोका दिँदैछ यो दुईटाले, त्यही भएर हो। त्यहाँ हेर्दा पनि हुन्छ ठाउँहरू। यहाँ चाहिँ के को लागि, यहाँ चाहिँ के को केटा हो,
के 6 नम्बर लेखेको छ के हो खै?
यहाँ के को लागि हो त्यो थाहा छैन होइन। तर यहाँ माथि ए दामी दामी ठाउँ रहेछ माथि। केटाहरूले धोका दिन्छ भन्नेमा तिमीहरूले भ्लग हेर्दैछ भने यहाँलाई सिधै छोडिदिइहाल है। अरुणाजी बेबी, ए बेबी आयो मेरो भाउजू, बुझ्दै हुन नि। त्यही मैले भनिदिएको मात्रै, उसको छैन, उसको त्यतिकै गफ लगाइदिएको है, केटाहरूको छैन। यसो भ्लगलाई फन बनाउनलाई मात्रै हो।
अर्कालाई त्यस्तै अरे क्या।
सो अहिले त्यतिलै।
वातावरण सफा स्वच्छ बिरुवा जोगाउँ। नयाँ नेपाल आर्ट परिवार हामीबाट।
सुनते हैं जब प्यार हो तो दिए जल उठते हैं, तन में मन में और नयन में दिए जल उठते हैं।
कुदा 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 कुदा। फाइनली लडियो के गर्नु मा कसम, फाइनली लड्यो भने त यस्तो चिप्लो, उफ, यस्तो यस्तो चिप्लो, आया हात दुखो। फाइनली आथा, फाइनली लड्यो होइन, फेरि कुद्छु। ओए कति चिप्लो रहेछ यो बाटो त, आमामा मा कसम ल।
कस्तो
जाने नि बिस्तारै
बज्यो? बिस्तारै घुम्दै जाउँ न। आज के छ?
3:30।
1:45।
हामी चाहिँ यहाँ माथि पनि चढेछौँ। ओए यहाँ त उयो रहेछ खोप्ले। ओए ओए छैन त योभन्दा त, ल ल ओए ल योभन्दा त छैन रहेछ केटा। म त
यहाँबाट मुर्किनुपर्छ अब,
के गर्नुपर्छ निखिल?
यहाँबाट हामी हाम फाल्नुपर्छ,
यिनीहरू चेन्ज नगर न कुरा म त क्या। निखिल के गर्नुपर्छ अरे भन न।
हाम फाल्नुपर्छ दोस्त, हाम फाल्छ है केटा।
यहाँ राम्रो तर ठाउँै म त माथिसम्म बस्ने ठाउँ पनि होला भनेको त छैन, तर त्यो चिल दामी ठाउँ रहेछ। यस्तो दामी ठाउँहरू मैले देखेको थिइनँ। हेर न भ्यूहरू केटा दामी रहेछ। हिँड्दा हिँड्दा एकदम गलेको अवस्था र आइसक्रिम खाने अवस्था। आइसक्रिम हामीलाई दिनु न,
कुल्फी छैन होला?
आइसक्रिम यस्तो न त हामी कोही भी खाने होइन नि त।
आइसक्रिम खानु, आइसक्रिम आइसक्रिम
हजुर हामी आइसक्रिम पनि खान आँटेको छौँ। कति रुपियाँ गोटा हो यो?
कति हो एउटा? 20 रुपियाँ।
सो फाइनली हामी आइसक्रिम खानेछौँ।
20को छ भने केटा हो, मरिन्छ अरे क्या।
एउटा आइसक्रिमको 20 रुपियाँ, ठिक छ। हामी खाइन्छ, तिनवटा आइसक्रिम खाइन्छ होइन। आइसक्रिम साइसक्रिम खाऊँ, गल्यो गरियो।
एक पैसा रुमाल छैन है
आइसक्रिम भर्ने पनि, आइसक्रिम भर्ने स्टाइल पनि हेर्दा हुन्छ।
रुमाल। फट्टै खस्ला फेरि।
आइसक्रिम र केटा होइन,
भेरी क्रिमी।
यहाँभित्र चाहिँ हामीलाई जानु दिँदैन छ, तर ठाउँ दामी लाग्यो मलाई। कस्तो भइरहेछ केटा हौ?
कुल कुल, तर मुखमा मात्रै।
चिसो भइरहेछ,
अँ
हामीलाई नै कुल भइरहेछ नि त केटा। तिमीहरू माकुरीहरू मलाई चाहिँ नसोध्ने होइन, ठिक छ।
सरी दोस्त।
नसोध, म आफै सोध्छु। कस्तो छ केटो? एकदम ठिक। कस्तो छ? एकदम ठिक छ। देखाउ मुझे तिमीहरूले। ए बाल होइन हामीलाई।
ल अनि आजको टाइटल ल मेरो मुखबाट रको निक्ल्यो भनेर टाइटल आज।
ल ठाउँ दामी छ। माकुरीहरू अब छुट्यो केटा। कम ब्रो। राम्रो केटीहरू छ पछाडि। आमामामा सिङ्गलै सिङ्गल रहेछ, तर हामी मात्रै मङ्गल हो होइन।
ल, हामी सिङ्गल होइन,
ए हामी के मिङ्गल भन्नु खोजेको, सरी मुखले चिप्लेछ, मिङ्गल हो। ए मातला मिङ्गल होइन, सिङ्गल हो हामी, सिङ्गल मान्छे हो हामी।
सिङ्गल प्रो म्याक्स, हामी सिङ्गल प्रो म्याक्स हो।
पछाडि पनि सिङ्गलै रहेछ कि जाने केटा लाइन हान्न, जाने केटा लाइन हान्न।
मेरो घर कता हो?
फेरि कति कति नम्बर चप्पलले खाइन्छ होइन।
ए पहिलो त दह्रो जाँदो रहेछ त्यहाँ पनि।
उयो यहाँ पनि पहिला गएको थियो।
मेरो घर कता हो गाइजहरू? मेरो घर बिर्सेँ।
कहाँ हो तिम्रो? यतै हो दोस्त?
यता कता हो यार? ऊ त्यो क्लाटिङ मुनि, ऊ त्यो त मुनि हो।
कता अरे हात देऊ त।
त्यो मुनि, त्यो माथि पुग्नुपर्छ अझै। ऊ यता आएर छिर्नुपर्छ नि यार। दोस्तलाई त बडो यता।
फेरि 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 एकचोटि चाहिँ घर लाग्ने क्रममा ठक्क लगाएर केटाहरूले यहाँनिर पुलअप हान्ने अथवा यो के भन्छ त्यसलाई है, के भन्छ त्यसलाई है, सो थाहा छैन त्यो के यसरी झुन्डिनेलाई के भन्छ त्यो देखेछ है केटाहरूले। अब च्यालेन्ज हान्ने भयो। पहिला सुरु च्यालेन्ज चाहिँ कसको छ भन्दा हाम्रो निखिल दोषको र समीर दोषको। पहिला सुरु को हान्ने? ल ल निखिल दोषे ल। सो पहिला अब हो यस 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 निखिल एक स्टेप, यस दुई स्टेप, यस यस सक्छ है क्या निखिलले?
यसरी भनेको
ल सकेन आँटेको थियो, फेरि उसको पालो अरे,
रोडिज गर्ने छ भने यसो गर्नुपर्छ।
सकेन सकेन।
ओए ओ नाइ, सक्दिनँ भने मान्छेले सक्यो त।
यस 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 देखेको दुई मेन दुख्यो, 3 4 5, only 5, 2 3 4 5। ल ल पनि 5 रे। अब मेरो पालो नि त, अब मेरो पालो नि त।
मैले भनेको भने सकिँदैन भनेर।
मैले फेरि किन हालेर केटोले यो अहिले मैले गरे जस्तो गर्दा गर्दा बिचरा साथीले हात बनाएछ हेर है केटा, बिचरा साथीले मेहनत नगरी यस्तोमा के बुझिन्छ भने मेहनत नगरी केहीमा सफलता हुँदैन।
मेहनत नगरिकन फेला उठान।
सो त्यही भएर सबैजनाले मेहनत गर्नुपर्छ है भन्ने त्यो घाउले उयो गरेको छ क्या, जानकारी दिएको छ। सो त्यही हो।
चिप्ल्यो भने फेरि तिम्रो गाँड मसिन थाहा छैन। हल्लाइदियो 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 ओ ओ ओ हल्लाइदियो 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 हल्ला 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 अझै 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 हल्ला निखिल।
ल ल अब चाहिँ अब चाहिँ सक्छ भने
अर्को हप्ता जाउँ जस्तो अब यार।
अनि हामीले डिप सिप्स होइन, अब त्यो आए झुन्ड हातमा उयो आयो के अरे त्यो के आयो बिर्सेँ मैले, के आयो के भयो पनि बिर्सेँ। ए अँ मौरी अहिले याद आयो, मौरी आएर झन्डै टोकेको थियो। सो हामीले चाहिँ फाइनली त्यो डिप सिप्स हानेर हामी चाहिँ अब निक्लिसकेको। सबैलाई जस मजा पनि आयो नि त केटा।
Bye bye place, we will return here.
अँ मजा हेर त्यहाँ हान्ने ठाउँ पनि यहाँ छ, दामी छ, मजा आयो नि त तिमीलाई नि।
Yes, मजा आयो,
उसले त एक पनि सकेन त्यो उयसमा त।
मजा नि आयो, ठेला नि आयो।
उसको बिचरा ठेला पनि उठाइदिएछ, बिचराले मिहिनेत गर्नुपर्छ भन्ने सबैले बुझेको छ।
एक नसके नि धेरै त मैले गरेँ
सो त्यही हो है, आज चाहिँ हामी यहाँसम्म यो जङ्गलसँग आएर डुल्यो सुल्यो। अब आजको भ्लग भनेको यहीँसम्म टुङ्गिन्छ, यहाँदेखि अब नेक्स्ट भ्लग आउँछ।
अब नेक्स्ट टाइम फेरि आउँछु।
फुलपाती भाकेर मनकामना के छौ बन्दी फुल, आयो बन्दीपुर, जुन जस्ती माया गई मन कामना, के छ के छ सुर, ए के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना मुचुमै राखौला। यो फाइनल्ली म लास्टमा जाने बेलामा के भन्छु भने आज हाम्रो शङ्खरापुर एकाडेमी कलेजमा क्लास थर्ड इयरको दिदी, पिसिआर नर्सिङको थर्ड इयरको दिदी, नाम त के पो थियो केटा?
पिसिआर
नाम त सो नाम त मैले पनि हँ?
उषा तामाङ। उषा तामाङ।
उषा तामाङले सुसाइड केस, सुसाइड गरेछ। सो त्यही भएर आज कलेज सलेज पनि लागेन। त्यो दिदीको लागि चाहिँ, उहाँको लागि चाहिँ नि मनदेखि नै मेरो मन, म चाहिँ मनदेखि नै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र केटाहरूले के भन्छौ?
दिदी, अब त्यही हो।
तिमी सो त्यही हो।
अब के गर्नु अब?
तर सुसाइड is not solution है, प्रब्लमको सुसाइड भनेको सोल्युसन होइन है। सो दुई दिनको जिन्दगीमा होइन, अब त्यो त के कारणले सुसाइड गर्यो त्यो त मलाई थाहा छैन है।
हामीलाई पनि थाहा छैन।
उसलाई हामी कसैलाई थाहा छैन।
करियरको इन्डिङमा आएर
त करियरको इन्डिङ थियो क्या उसले, ऊ दिदीको, उहाँ दिदीको थर्ड इयरको एक्जाम सकेर पनि उहाँ सकेर पनि रिजल्टको प्रतीक्षामा थियो क्या। उहाँको पढाइ पनि त्यस्तो नराम्रो होइन अरे, राम्रै थियो अरे, सबैसँग मिलिजुली गर्ने खालको दिदी अरे। तर के का प्रब्लम हो त्यो चाहिँ थाहा छैन। बट है त्यही भन्न चाहन्छु, सुसाइड is not a solution है। सो त्यही हो, बी सेफ है।
बी सेफ।
त्यो दिदीलाई चाहिँ अब मनदेखि नै रेस्ट इन पिस है। सो त्यही होइन त, सबैजना रेस्ट इन पिस भन्नु नि त।
हार्दिक श्रद्धाञ्जली।
हार्दिक श्रद्धाञ्जली। सो त्यही हो, आजको भ्लग यहीँसम्म टुङ्गिन्छ यति भन्दैमा। So bye time guys, so bye guys, bye होइन त।
बाई।